पाउने बित्तिकै नै यति खुसी भएको थिएँ। त्यही बेला भेट्न एकदम आतुर थिएँ, तर हेटिक समय थियो। एकातिर भर्खरै सरकार बन्दै थियो त्यो बेला सूचना पाउँदा, तर सरकार बनिसकेपछिको पहिलो भेटघाट नै मैले उहाँहरूलाई गरेको थिएँ बोलाएर अफिसमा।
उता हेर न त।
र उहाँहरूलाई चाहिँ एकदम पहिले नै शुभकामना बधाई दिएर खुसी व्यक्त गरेको थिएँ। र आज त खुसी दोब्बर बनाएर आइदिनु भएको छ, यस्तो खुसी लागेको छ मलाई। कला, साहित्य, सिनेमा, नाटक यी सबै चिजहरू भनेको यसको लागि कुनै पासपोर्ट भिजा नचाहिने रहेछ, चरा जस्तो हुँदो रहेछ होइन, उडिजाने।
बुममा निकाल्दा
सबै चिजहरूको लागि चाहिँ धेरै दुःख छ। कुनै एउटा प्रोडक्ट बनाउनु भयो, विदेश पुऱ्याउन कति गाह्रो छ, कस्टम ड्युटी पास गर्नु पऱ्यो, के गर्नु पऱ्यो।
डर लाग्यो कि
तर यो सिनेमा साहित्य भन्ने चिजले चाहिँ संसारको प्रोपर्टी हुँदो रहेछ, एउटा देशको मात्रै नहुँदो रहेछ, संसारको साझा इन्टिटीको रूपमा जाँदो रहेछ। र नेपाली सिनेमाले अहिले अविनाशजी, अनुपजीहरू, पुष्पाजीहरूले गरेको मेहनत सँगसँगै अरू धेरैजना साथीहरूलाई सम्झिन्छु मैले। मिनभामजी त्यसरी नै एकदमै राम्रो गरिराख्नु भएको छ होइन, दिपक रौनियारजीले त्यस्तै राम्रो गरिराख्नु भएको छ। अरू धेरै साथीहरू पनि हुनुहुन्छ नेपालमै पनि धेरै राम्रो राम्रो सिनेमाहरू गरिराख्नु भएको छ। यो फरकधारको सिनेमा बनाउने मामलामा नेपालको सिनेमा इन्डस्ट्रीले जुन प्रकारको काम गरिरहेको छ त एकदमै सराहनीय छ। म एकदमै नजिकबाट, म आफै पनि एउटा सिनेफाइल हो, संसारभरका धेरै सिनेमाहरू मैले हेर्छु र मलाई चाहिँ एकदमै गौरवान्वित पनि हुन्छु कि हाम्रो ठाउँमा पनि साथीहरूले यसरी फरकधारको सिनेमाहरू बनाइरहनु भएको छ र कला चेतनाले ओतप्रोत भएका सिनेमाहरू बनाउनु भएको छ र व्यावसायिकताभन्दा माथि उठेर पनि धेरै कामहरू गर्न सकिन्छ भनेर देखाउनु भएको छ।
म्युजिक आइरहेको जस्तो बजाउनु
तथापि उहाँहरूले एउटा निजी क्षेत्रबाट सामूहिक पहलबाट दुःख जेलो गरेर कति ठाउँबाट फन्डिङ खोजेर कति वर्ष लगाएर सिनेमा बनाइरहनु भएको छ।
म्युजिक आइरहेको
तर सरकारको तर्फबाट हामीले धेरै कम गरेका छौँ, एकदमै कम गर्न सकेका छौँ भन्ने महसुस चाहिँ आँखो आएपछि बल्ल थाहा हुँदो रहेछ है। त्यो बेलामा पनि केही न केही सहयोग गर्नु पाए हुन्थ्यो भन्ने मैले आशय उहाँहरूलाई व्यक्त गरेको थिएँ, तर सहयोग कसरी गरिन्छ आफै मन्त्री भएर आफैलाई थाहा थिएन हो, यस्तो अवस्था थियो।
दुईवटा देखेको छ।
तर हामीले बिस्तारै थाहा पाउँदैछौँ र केही न केही काम गर्दैछौँ। माननीय सूचना तथा सञ्चार मन्त्रीज्यूसँग हामीले सहकार्य पनि गर्छौँ। सिनेमाको बारेमा उहाँ निकै चिन्तित पनि हुनुहुन्छ। हुन त यो संस्कृति मन्त्रालयको चाहिँ भाग हो खासमा, तर नेपालमा चाहिँ सूचना र सञ्चारले सिनेमालाई अहिले अधिकार जमाएर बसिरहेको छ भन्नु पऱ्यो होइन। कहिलेकाहीँ उहाँले जिस्काएर भन्छु मैले उहाँलाई कहिलेकाहीँ साथी यार मेरो त्यो सिनेमा मलाई देऊ न यार भनेर नमस्ते गर्छु, आज फेरि पनि गर्छु है। तर हामी दुवैजना कलाप्रेमी, साहित्यप्रेमी, उहाँ कवि हुनुहुन्छ र हामीले यसपटक उहाँको एउटा सदाशयताले सिनेमाको लागि केही न केही बजेट छुट्याउनुपर्छ, फरकधारको सिनेमा बनाउनेहरूको लागि केही न केही एउटा आर्थिक सहयोग पनि हुने, फन्ड खोज्दै टाढा दौडिनु नपर्ने तरिकाले केही न केही सिटको काम गरौँ, यो वर्षबाट सुरु गरौँ, बिस्तारै बढाउँदै जाउँला भनेर मेरो विचारमा मन्त्रीज्यूले कति राख्नु भएको छ अहिले उहाँले भन्नुहोला। मैले राख्न नमिल्ने हेर्नु, मन्त्रालय फरक भएर उहाँले राखिदिनु भएको छ। एकदम धन्यवाद तपाईँलाई पहिले। र मिलेर गरौँ। यो चाहिँ मलाई के लाग्छ भन्दा कलाकारहरू भनेका चाहिँ अनपेड एम्बेसेडर्सहरू हुन् क्या। उहाँहरूले संसारभरि एक प्रकारको राजदूतको काम गरिराख्नु भएको छ। देशको शिर उँभो राख्नलाई म चाहिँ एउटा योगदान गर्नुभएको छ। अहिले सबैको नुर गिरेको अवस्था छ, राष्ट्रको नुर गिरेको अवस्थामा कवि कलाकारहरूले देशको शिर उठाउने जुन मेहनत गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसले हामी सबैलाई गौरवान्वित बनाएको छ। चाहे त्यो खेलाडीहरू होस्, चाहे कलाकारहरू होस्, होइन, कवि लेखकहरू होस्, उहाँहरूले देशको शिर उठाउनुमा जुन मेहनत गर्नुभएको छ, यत्तिकै मेहनत राजनीतिले गर्न सकेका छैन। राजनीतिले पनि आफ्नो शिर उठाउन सक्नुपर्छ, नागरिकको शिर उठाउन सक्नुपर्छ, तब मात्र हामीले देखेको सङ्कल्प पुरा हुन सक्छ मलाई त लाग्छ। यो एउटा सौम्य शक्तिको रूपमा लिन्छौँ हामीले कला साहित्यलाई, जसले चाहिँ संसारभरका नागरिकहरूले नेपाललाई वाच गरिरहेको छन्। अब हिमालको देश मात्रै होइन, गौतम बुद्धको देश मात्रै होइन, अब सिनेमाको एउटा फरक सिनेमा बनाउने देशको रूपमा पनि नेपाल बिस्तारै चिनिँदै जान्छ मलाई विश्वास छ। त्यसले संसारभरको डायस्पोरालाई, नेपाललाई एक प्रकारले फेरि अलिकति एक इन्ची भए पनि शिर उठाउन पनि हामीले मद्दत गर्नेछ। यो हामी सबै लिम्बूहरूमा चाहिँ एउटा शब्द छ नि होइन, किराँततिर माङ्गेना, यो पाठकले किताबै लेख्नु भएको छ माङ्गेना भनेर। देशको माङ्गेना गर्ने बेला भएको थियो, तपाईँहरूले अलिकति माङ्गेना गरेर आउनुभयो।
एकदम बधाई छ, शुभकामना छ। तपाईँहरूको यस्तै सुखद समाचार फेरि फेरि सुन्न मेरो कानहरू आतुर छन्। तपाईँको जय होस्, देशको जय होस्, भवतु सर्वमङ्गलम।